यस स्कुलबाटै तत्कालीन समयमा अध्ययन गर्दै एकदम छुट्टै सफलताको शिखरमा चाहिँ पुग्नुभएका शिवप्रसाद जैसीजी हुनुहुन्छ। लेखक, साहित्यकार, अध्येता सँगसँगै उहाँले थुप्रै यो विशेष त पर्यटनसँग सम्बन्धित रहेर हिमाल चढ्नु भएको कुराहरू तपाईँले यसअघि पनि प्राप्त गरिसक्नु भएको छ समाचार माध्यम मार्फत पनि। आज उहाँको आमाको स्मृतिमा यो कलुदेवी खतिवडा स्मृति जुन पुरस्कार वितरण भयो यो विद्यालयमा र उत्कृष्ट विद्यार्थी जो एसईईमा उत्कृष्ट विद्यार्थीहरूले पुरस्कार प्राप्त पनि गरिसक्नु भएको छ। धेरै पछि यहाँ स्कुलमा आउनु भएको छ। अब बिचमा निरन्तर प्रत्येक वर्ष हुनुपर्ने थियो होला होइन सर, तर कारणवश
यो प्रत्येक वर्ष हुनुपर्ने। मैले विद्यालयलाई तपाईँहरू गर्नुहोला भन्दा विद्यालयले तपाईँकै उपस्थितिमा गर्ने भनेको कारणले गर्दा, विशेष गरी मेरो कारणले, मेरो चाहिँ व्यस्तता भनौँ, मेरो व्यस्तताका कारणले गर्दा यो लामो समय गर्न सकिएन र अहिले एकैचोटि 6 वर्षका यहाँ चाहिँ छोरीहरू जसले जसले उत्कृष्ट अङ्क प्राप्त गरेका थिए उहाँहरूलाई चाहिँ यसपालि जुर्यो र हामीले यो कार्यक्रम गर्न सफल भयौँ।
हजुर। हजुर। यो हजुरले स्थापना गर्नुभएको जो स्मृति अक्षयकोषको सन्दर्भमा जो आमाको सम्झना मामा भएको हुनाले यहाँबाट उत्कृष्ट हुने छात्र जो विद्यार्थी मध्ये पनि जो भनौँ न केटी जो हुनुहुन्छ 10 कक्षामा पढ्ने उत्कृष्ट प्राप्त गर्ने उहाँलाई चाहिँ दिइन्छ यो पुरस्कार होइन सर?
हो, उहाँहरूलाई दिनलाई गरेको हो।
हो। अब जस्तो यसको एउटा उद्देश्य त पक्कै पनि केही योगदान नै होस् अथवा अझ चाहिँ प्रेरणा मिलोस्, हौसला होस् भन्ने पनि हो र केही आर्थिक रूपमा जो पछाडि परेका विद्यार्थीहरू छन् उनीहरूलाई टेवा पुगोस् भन्ने पनि हो। थप के उद्देश्यले चाहिँ स्थापना गर्नुभएको थियो तत्कालीन समयमा?
वास्तवमा यो के हो भने जुन बेला जति बेला म हुर्केँ त्यति बेला यो समाजको चेतनाको स्तर हेर्दाखेरि आमाहरू अत्यन्तै पीडित थिए होइन। अनि बच्चा जन्मेका बच्चा पनि 50% भन्दा बढी थियो, शिशु मृत्यु दर अत्यन्तै बढी थियो, 50% भन्दा बढी थियो। त्यस्तो अवस्थामा मैले छोरीहरू पनि पढ्छन् होला र जस्तो लाग्थ्यो। यही स्कुलमा पढ्दा पनि एकजना हामी भन्दा एकजना चाहिँ सेराको भागीरथी भण्डारी भन्ने हुनुहुन्थ्यो, त्योदेखि बाहेक स्कुलमा कोही पनि केटीहरू पढ्दैन थिए।
हजुर
त्यस कारणले चाहिँ कम्तीमा पनि अहिलेको समाजमा छोरीहरूले चाहिँ केही योगदान गर्न सकौँ भन्ने हिसाबले मैले आमाको नाममा यो राखेको।
हजुर। अब कति वर्ष यो सुरुवात गर्नुभएको हजुरले?
यो 2076 सालमा सुरु गरेको हो।
76देखि निरन्तर रूपमा वितरण। अब केही वर्षको आज भयो सुरुवातमा
सबै वर्षको आज 6 जनालाई 76देखि आजसम्म उत्कृष्ट
तपाईँ त्यति बेला स्थापना हुँदा त आउनु भएको थियो
मैले आफैले आएर स्थापना गरेको।
हो पुरस्कार। अब यहाँ पछि सम्भवतः स्कुलले गर्यो भने कन्टिन्यू प्रत्येक वर्ष गर्दा पनि हुने भयो।
हुन्छ, स्कुलले गर्दा मैले स्कुललाई अनुमति दिएको छु।
हजुर।
मेरो चाहिँ के भन्छ उपस्थिति अनिवार्य छैन, किनभने यो मैले स्कुललाई जिम्मा लगाइसकेको हुनाले म आउन पाएँ राम्रो हो। यदि मेरो व्यस्तता आदि केही भयो भने त्यस्तो अवस्थामा स्कुलले चाहिँ आफै यसको व्यवस्थापन गरेर आयोजक बनेर वितरण गर्न मैले स्कुललाई सम्पूर्ण जिम्मेवारी दिएको छु।
हजुर, यो अब अहिले त कार्यक्रम सम्पन्न भइसकेको छ। हामीले कुराकानी गर्दै गर्दा अघि थुप्रै त्यहाँभित्र अग्रज व्यक्तित्वहरू, शिक्षक, विद्यार्थीको माझमा जो कार्यक्रम सम्पन्न भयो सर, तपाईँ सुरुवातमा यही विद्यालयमा अध्ययन गर्नुभएको थियो, त्यो कुरो दिन र अहिलेको यो परिस्थितिसम्म 82 सालसम्म आइपुग्दा के पाउनुभयो अन्तर, के चाहिँ फरक पाउनुभयो, कस्तो परिवर्तन पाउनुभयो?
अब यो धेरै परिवर्तन भयो।
हजुर
पहिलो कुरा त आज मैले एसएलसी पास गरेको 38 वर्ष भयो। 38 वर्ष भनेको 4 दशक हो।
हजुर
4 दशकमा देशले ठुलै परिवर्तनहरू गर्यो, देशले नै। अब यहाँ पनि अहिले कति परिवर्तन भयो भने जम्मा एकजना छात्रा पढ्नुहुन्थ्यो भने आज यहाँ तपाईँले हेर्नुभयो भने केटाभन्दा केटीहरूको सङ्ख्या उतातिर बढी देखिन्छ होइन, केटाभन्दा केटीहरूको सङ्ख्या बढी देखिन्छ।
हो।
यो राम्रो पक्ष हो। तर अब यो गर्नुपर्ने पक्ष के हो त भन्दाखेरि हाम्रो चाहिँ स्थानीय जुन हाम्रा पुराना इन्डिजिनियस नलेज भन्छौँ हामी, पुराना ज्ञान र सिप हुन्, त्यसलाई पनि पाठ्यक्रमसँग सँगसँगै लिएर मान्छेको जीवन परिवर्तनका लागि चाहिँ अझ म त भन्छु अबको शिक्षा यो पृथ्वीलाई परिवर्तन गर्ने, रिजेनेरेट गर्ने, पुनरुत्थान गर्ने खालको चाहिँ शिक्षा हुनुपर्छ। त्यसका लागि अब विद्यालय, सरकार र हामी जस्ता यो क्षेत्रका मान्छेहरूले सबैको र अझ सबैभन्दा बढी अभिभावक आफ्ना सन्तानहरूलाई चाहिँ के भन्छ राम्रो शिक्षा प्रदान गर्नका लागि अभिभावकको भूमिका बढी हुन्छ।
हजुर,
यो सबैजना जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ।
तपाईँबाट त थुप्रै प्रेरणा लिने पाटोहरू पनि छन्। तपाईँ यो दुर्गमबाट पढ्दै हुर्क्दै एउटा यस क्षेत्रमा प्राय यसअघि कसैले पनि त्यति त्यो कार्यमा गर्नुभएको थिएन, हिमाल चढ्न सफल हुनुभएको छ। जुन कुरालाई युवा पिँढीले कसरी ग्रहण गर्न सक्छन् सर?
अब एउटा कुरो के हो भने बडा राम्रो प्रश्न सोध्नुभयो तपाईँले। हिमाल भन्ने बित्तिकै मान्छेले अग्लो पहाड हिउँ भएको ठाउँ भन्ने बुझ्छन्, तर हिमाल त्यति मात्रै होइन।
हजुर
हिमालका चारवटा तरिकाले हिमाललाई व्याख्या गर्नुपर्छ। पहिलो हो यसको भौतिक स्वरूप, फिजिकल एक्जिस्टेन्स।
हजुर
यो एकदम राम्रो छ, सुन्दर छ, मान्छे आफ्नो साहस मार्फत त्यो के भन्छ आरोहण गर्छन्, त्यो सबैले जानेको पाटो हो। अर्को चाहिँ यसको चाहिँ जैविक अस्तित्व, बायोलोजिकल एक्जिस्टेन्स छ।
हजुर
यो हिमाल नहुने हो भने हिमाललाई वाटर ट्याङ्क भन्छ, रुफ अफ वाटर भन्छ, वाटर रुफ भन्छ। यदि हिमाल नहुने हो भने 4 अरब मान्छे ठाउँका ठाउँ एकैचोटि मर्छन् पानी नपाएर। त्यस कारणले सम्पूर्ण जीव प्राणीहरूको चाहिँ यो चाहिँ के भन्छ जीवनदाता हो हिमाल भनेको।
हजुर
त्यो हिसाबले हिमाललाई बुझ्नुपर्छ। तेस्रो भनेको अब यो अर्को यसको ठुलो पाटो छ, यो भूराजनीतिसँग, यो भूराजनीतिसँग हिमाललाई जोड्नुपर्छ। यो चाहिँ सुरक्षाको दृष्टिकोणले हिमाललाई जोड्नुपर्छ। चौथो भनेको पुराणहरूमा व्याख्या गरिएको छ, हिमाल भनेको चाहिँ यो ऋषि मुनिहरूले तपस्या गर्ने ठाउँ हो। त्यसकारणले यो यसको भौतिक स्वरूप, यसको के भन्छ जैविक अस्तित्व, यसको चाहिँ भूराजनीतिक चाहिँ यसको चाहिँ महत्त्व र अन्तिममा यसको चाहिँ के भन्छ यो आध्यात्मिक पक्षलाई समेटेर हिमाललाई चाहिँ बुझ्नुपर्छ। र त्यही भएर हामीले चाहिँ नेपाललाई चाहिँ संसारको पढ्ने ल्याब बनाउनुपर्छ हिमालको रूपमा भनेर हामीले चाहिँ अहिले यो चलाएका छौँ, अभियान चलाएका छौँ, होइन?
हजुर हजुर। अब यो हजुरको यो जुन एकदमै सराहनीय काम छ, यससँग सम्बन्धित रहेर भलै स्टुडियोबाट पनि बसेर लामो कुराकानी गर्ने अपेक्षा पनि छ। आज फिल्डमै रहेको बेला यहाँ वितरण कार्यक्रम सम्पन्न हुँदै गर्दा केही यहाँको आवाज लियौँ भन्ने हेतुले हामीले यो रेकर्ड गरेका छौँ भिडियो। विभिन्न फेसबुक पेज, युट्युबमा साथीहरूले हेर्नुहुन्छ, श्रोता दर्शकहरूले रेडियोबाट सुन्नु पनि हुन्छ। के भन्न चाहनुहुन्छ यति बेला?
होइन, अब यो कुरो के हो भने सबैभन्दा महत्त्वपूर्ण कुरो पढेर मात्रै हुँदैन। सर्टिफिकेट भनेको प्रमाणको आधार मात्रै हो, यसले जीवन चलाउँदैन।
हजुर।
त्यसैले के भयो भने शिक्षा जीवन उपयोगी हुनु पर्यो। शिक्षा मान्छेले चेतनशील भएर मान्छेको गुणस्तरयुक्त जीवन चाहिँ चलाउन सक्ने माध्यम शिक्षा बन्नु पर्यो। त्यस्तो खालको चाहिँ शिक्षा प्रदान गर्ने र अनि शिक्षा ग्रहण गर्ने परिपाटी बसाल्नु पर्यो। त्यसो भयो भने अनि शिक्षाको महत्त्व अझ बढी हुन्छ।
धेरै धेरै धन्यवाद छ। हजुरको हातैमा पुस्तकहरू पनि समात्नु भएको छ, धेरै किताबहरू पनि लेख्नु भएको छ। लेखनबाट त यहाँको छुट्टै छ, फेरि विद्यावारिधि पनि गर्दै हुनुहुन्छ भन्ने खबर प्राप्त गरेका छौँ। सफलताको शुभकामना छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
हस्।